हेलो साथीहरू, नमस्ते। आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज मैले सावेथोङ्गा प्रोग्राम अन्तर्गत साजन फ्याङ्का यानि कि किप लेभल टेस्टको खुसुल सियम इन्टरभ्यू क्वेसनमा चाहिँ सोध्न सक्ने क्वेसन, इन्टरभ्यू क्वेसनको स्याम्पल ल्याएर आइसकेको छु। अहिले चाहिँ साजन फ्याङ्काको एक्जाम पनि नजिकिँदैछ, त्यही भएर चाहिँ तपाईहरुलाई यो भिडियो म राख्दैछु। यो भिडियोले चाहिँ तपाईहरुलाई केही हदसम्म हेल्प हुन्छ भन्ने आशा राखेको छु है त साथीहरू। यस्तै खालको क्वेसनहरू स्याम्पल आउँछ, यही आउँछ चाहिँ भन्दिनँ, तर यस्तै खालको क्वेसनहरू चाहिँ आउन सक्छ है त साथीहरू। जति पनि साजन फ्याङ्का दिन रेडी हुनुहुने साथीहरूलाई चाहिँ यो भिडियो स्किप नगरिकन हेरिदिनुहोस् भन्न चाहन्छु है त साथीहरू। हुन्छ साथीहरू, म ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु। त्योभन्दा पहिले मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। हुन्छ, म सुरु गर्न चाहन्छु। इमिन्जा सावेथोङ्गा प्रोग्राम खिबोन सोयाङ साजन फ्याङ्का खुसुल सिहमको रहेको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ पहिलो नम्बरमा छ खुसुल खाम्दो ग्वानी छिसिए तारा थाउमुल इल्को सोरी नेय इल्को सिनहु छिलमुन थाफा छुसिकी फारामनिदा भनेको छ नि। खुसुल खाम्दो ग्वान भनेको हामीलाई इन्टरभ्यू लिने मान्छेले है त साथीहरू, इन्टरभ्यू लिने मान्छेले चाहिँ सोधेको क्वेसन चाहिँ सोरिने, यो चाहिँ ठुलो स्वरले चाहिँ पढ्नुपर्ने छ। तपाईँले सुरुको साधन फ्याङ्कामा चाहिँ सुरुको जहिले पनि एउटा प्यासेज हुन्छ, त्यो प्यासेज तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यो प्यासेजभित्र चाहिँ तपाईँहरूलाई फारुम, तपाईँको फारुम कस्तो छ अनि तपाईँहरूले कस्तो खालको उच्चारण गर्दै हुनुहुन्छ त्यो विशेष हेर्छ भने यो चाहिँ तपाईँहरूको यहाँबाट 5 नम्बर पाउनुहुन्छ है त साथीहरू। 5 नम्बर राम्रो पढ्नुभयो भने यहाँबाट 5 नम्बर पाउनुहुन्छ। हुन्छ, म 1 नम्बरबाट सुरु गर्न चाहन्छु। हाङ्गुकेसनुन साखेजरी सुम्निदा, कोरियामा चाहिँ चारवटा ऋतु छ। खेजलमादा नाल्सीगा थारुम्निदा, मौसम पछि नाल्सीगा थारुम्निदा फरक छ। फोमेनुन नाल्सीगा ताथुथाम्निदा, वसन्त ऋतुमा चाहिँ फोममा चाहिँ ताथुथाम्निदा न्यानो हुन्छ। कोछी मानी फियस छिङ्गुना खाजोकदुलवा खाची खोङवानुरो कोत खुग्यङुल खाम्निदा, साथी र परिवारसँग सँगै खोङवान पार्कतिर चाहिँ फुलहरू हेर्न जान्छन्। यरुमेनुन थप्सुम्निदा, गर्मीमा चाहिँ धेरै गर्मी हुन्छ। यरुममा चाहिँ थविरुल फिएस हेसुयोक्चाङी खास मुलनोरिरुल हानु सारामदो मान्सुम्निदा, हेसुयोक्चाङ समुद्रको किनारमा पौडी खेल्ने ठाउँतिर हैन, मुलनोरीहरू भनेको पानीसँग खेल्ने गर्ने मानिसहरू चाहिँ, पौडी खेल्ने मानिसहरू चाहिँ धेरै हुन्छन् भनेको छ फोममा चाहिँ हैन साथीहरू। अनि खाउरेनुन नाल्सीगा सिवन हाम्निदा, खाउलमा चाहिँ नाल्सीगा शीतल हुन्छ। तानफुङ्गी आरुमदावस साने तानफुङ नोरी रुल हार खाम्निदा, तानफुङ भनेको यो खाउलमा, खाउल सिजनमा चाहिँ फुल्ने फुल है त साथीहरू। अनि त्यो चाहिँ फुल्छ नि खाउलमा, हो त्योलाई तानफुङ भनिन्छ। अनि चाहिँ आरुमदावस साने तानफुङ हार तानफुङ नोरी, तानफुङ खेल्न चाहिँ जान्छन् पहाडतिर हैन। अनि खेउरेनुन छुपको नुनी मानी ओम्निदा, खेउरमा चाहिँ जाडो भएर हिउँ धेरै आउँछ। सुखी जाङे खास सुखी रुल थागना नुन साउमुल हागो नुन सारामदो मान्दुमनिदा भनेको छ। सुखी जाङमा खाएर गएर चाहिँ सुखी भनेको त्यो खुट्टा राखेर सुखी खेलिन्छ नि, स्केटिङ होइन सायद स्केटिङ हो, स्केटिङ खेल्नेलाई सुखी भनिन्छ। थागना नुन साउमुल, नुन साउमुल भनेको हिउँले हानाहान गरेर झगडा गर्ने वा नुन सारामदो नुनको मान्छे पनि बनाइन्छ भनेको छ। यो चाहिँ साथीहरू तपाईँहरूले राम्रोसँग पढ्नुपर्ने हुन्छ। जस्तै हाङ्गुकेसनुन साखेजरी सुम्निदा खेजलमादा नाल्सीगा थारुम्निदा फोमेनुन नाल्सीगा तातुथाम्निदा कोछी मानी फियस छिङ्गुना खाजोकदुलक्वा खाची खोङवानुरो खुग्यङ कोत खुग्यङ हार खाम्निदा यरुमुन थप्सुम्निदा थविरुल फिएस हेसुयोक्साङ खास मुलनोरिरुल हानुन सारामदुरी मान्सुम्निदा। यसरी पढ्नुभयो भने तपाईँले बिस्तारैकन नआत्तिकन, बरु बिस्तारै होस् तर नबिग्रिकन नआत्तिकन पढ्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ है त साथीहरू। तपाईँले चाहिँ आत्तिँदैकन पढ्नुभयो भने चाहिँ बिग्रिन सक्छ, त्यही भएर तपाईँहरूले नम्बर आउँदैन। तपाईँहरूलाई 5जना लान्छ खुसुल सियममा होइन साथीहरू। 5जनामा चाहिँ तपाईँहरू यो 5जनामा तपाईँहरूले यो सबै पढ्नुपर्ने हुँदैन। एकजनाले यो यहाँ थोरै यति हरफ पढ्नुपर्छ होइन, अगाडिको यति, अनि अर्कोलाई यहाँदेखि यति, अनि फेरि अर्कोलाई यहाँदेखि यति, अनि फेरि अर्कोलाई सुरुको यति पढ्न लाउँछ। यो यसो हो, यसरी तपाईहरुलाई पढ्न लाउँछ, एकैजनालाई सबै पढ्न लाउँदैन है त साथीहरु। हुन्छ साथीहरु, यसबाट राम्रो पढ्नु भयो भने 5 नम्बरमा तपाईहरुले 3-4 नम्बर ल्याउनुहुन्छ। 3-4 नम्बर भनेको खुसुलबाट एकदमै धेरै क्वेसन हो, नम्बर हो, किनभने खुसुल सिंहमा चाहिँ कम्तीमा पनि 3 नम्बर चाहिँ कटाउनै पर्छ है त साथीहरु। 3 नम्बर पनि कटाउनु भयो भने यता तपाईहरुले फिल्गी भनेको राइटिङ सिंहमा 50मा 50 मिलाउनु भए पनि तपाईहरुले 0 लेभल आउँछ। त्यही भएर चाहिँ खुसुल सिंह एकदम इम्पोर्टेन्ट हुन्छ, 3 नम्बर कटाउनै पर्ने हुन्छ। 3 नम्बर त यही राम्रोसँग पढ्दा आइ नै हाल्छ हैन साथीहरु। धेरै ल्याउनु पर्छ खुसुल सिंहबाट चाहिँ नम्बर मार्क्स तान्न सक्ने क्वेसनहरू हुन्छ, त्यही भएर धेरै हामीले ल्याउने कोसिस गर्नुपर्छ। अब हामी 1 नम्बरमा क्वेसन के छ, 1 नम्बरमा त हामीले पढिसक्यौँ हैन। विवी खुरुल सोरिन्य इल्को फस्यो, यो चाहिँ सबैले पढ्न लाउँछ। 1 नम्बर हामीले गरिसक्यौँ। अब 2 नम्बरमा के छ त साथीहरु, हाङ्गुगुई फोमग्वा खाउरुन नाल्सीगा अतङ्गायो। कोरियाको फोम वसन्त ऋतु र खाउल शरद ऋतुको मौसम चाहिँ कस्तो छ भनेको छ हैन साथीहरु। फोमेनुन नाल्सीगा तातुथाम्निदा खुरीको कोछिमानी फिम्निदा। के भनेको छ यहाँ, फोमेनुन नाल्सीगा तातुथाम्निदा, यहाँ छ नि साथीहरु, यहाँदेखि फोमेनुन नाल्सीगा तातुथाम्निदा कोछिमानी फियस छिङ्गुदुर्गा खोन खुगारा खाम्निदा भनेको छ। अनि त्यही तपाईहरुले भन्दा हुन्छ है त। फोमेनुन नाल्सीगा तातुथाम्निदा खुरीको कोछिमानी फिम्निदा, हो यति भन्दा हुन्छ। फोमेनुन नाल्सीगा तातुथाम्निदा खुरीको कोछिमानी फिम्निदा। अनि खाउलमा चाहिँ कस्तो छ भनेर सोधेको छ नि त। यहाँ खाउलमा पनि खाउरेनुन नाल्सीगा सिवन हाम्निदा खुरीको साने तानफोङ्गी आरुमदाप सुम्निदा। खाउलमा के छ त, नाल्सीगा शीतल हुन्छ। अनि तपाईहरु के भनेको छ, खुरीको साने पहाडमा चाहिँ तानफोङ भनेको अघि मैले भनिसकेँ, यो तानफोङ फुलेर चाहिँ आरुमदाप सुन्दा एकदम सुन्दर देखिन्छ। यति भन्नुभयो भने तपाईहरुले 5मा 3-4 नम्बर चाहिँ अवश्य ल्याउनुहुन्छ है त साथीहरु। 5मा 5 पनि आउन सक्छ। त्यही भएर राम्रोसँग तपाईहरुले अगाडि नै अर्कोलाई सोद्धाखेरि तपाईहरु प्याराग्राफ आफूलाई यदि तपाईहरुलाई पछाडि सोधेको छ भने चाहिँ अर्कोलाई प्याराग्राफ सोध्दै गर्दाखेरि, क्वेसन सोध्दै गर्दाखेरि तपाईहरु चाहिँ मनमा नै प्याराग्राफ पढेर चाहिँ तपाईहरु बस्दाखेरि हुन्छ है त साथीहरु। अनि तपाईहरु यो क्वेसन चाहिँ तपाईहरुले हेरेर भन्दा हुन्छ है त साथीहरु। यो प्यासेजको क्वेसन जहिले पनि तपाईहरु हेरेर भन्नुहोस्। पहिला मैले चाहिँ नहेरी भनेर एकदम गाह्रो भयो। तपाईहरु चाहिँ यहाँ खोजेर हेरेर अगाडिदेखि नै खोजेर हेरेर भन्दा हुन्छ है त, त्यही प्यासेज हुन्छ, त्यही भएर हेरेर भन्दा हुन्छ। अनि 2 नम्बरमा के, 2 नम्बर होइन, हाङ्गुक यो भइहाल्यो होइन 2 नम्बरको। अब एमा छ यो, तपाईहरुलाई त अब यो प्यासेजबाट 5वटा क्वेसन निकाल्छ नि त होइन, 5वटा क्वेसन 5जनालाई सोध्नुपर्ने छ, 5वटा चाहिँ होइन 3-4वटा चाहिँ कन्फर्म निकाल्छ है त साथीहरू। मैले चाहिँ 2वटा निकालेको छु, यहीँबाट अब अरू पनि निकाल्न सक्छ, किनभने तपाईँहरू 5जना हुनुहुन्छ, 5जनालाई पालै पालो त सोध्नु पर्यो, एउटै क्वेसन त सोध्दैन होइन, एउटै क्वेसन पनि सोध्न सक्छ, तर एउटालाई सुरुको क्वेसन एउटालाई अनि अर्कोजनालाई चाहिँ अर्को क्वेसन, अनि फेरि अर्कोलाई चाहिँ त्यही सुरुको क्वेसन पनि सोध्न सक्छ। त्यही भएर चाहिँ मैले दुईवटा क्वेसन रेडी गरेको छु यो क्वेसनबाट। क्वेसन नम्बर एमा अब ए, यो ए मानेको छु मैले, खेउरेनुन हाङ्गुक साराम धुरी महसुल हाम्निदा। खेउलमा चाहिँ कोरियन मानिसहरू के गर्छ भने खेउरुन छुपको नुनी मानी उम्निदा भनेको छ। सुखीजाङे खास सुखिरुल थागना नुन साउमुल हागो नुन सारामदो मान्दोम्निदा भनेको छ नि त होइन साथीहरू। अब के भन्ने त होइन, यहीँ हेरेर तपाईँले भन्दा हुन्छ। खेउरेनुन हाङ्गुक सारामधुरी सुखीजाङे खास सुखिरुल थागना नुन सारामुल हागो भन्दा हुन्छ, नुन साउमुल हागो नुन सारामदो मान्दोम्निदा भन्दा हुन्छ है त साथीहरू। यहाँ भनेको छ नि त सुखीजाङे खास सुखिरुल थागना नुन साउमुल हागो नुन सारामदो मान्दोम्निदा, यति भन्दाखेरि हुन्छ है त साथीहरू। तपाईँहरूलाई यति भन्दा 5मा 3-4 नम्बर अवश्य आउनेछ। अब यहाँबाट चाहिँ साथीहरू अर्को क्वेसन पनि सोध्न सक्छ तपाईँहरूलाई, जुन क्वेसनहरू चाहिँ यस्तो खालको हुन्छ है त साथीहरू। तपाईँहरू कोरियाको र नेपालको मौसमको चाहिँ फिक्यो गर्ने क्वेसन पनि सोध्न सक्छ। अब तपाईँहरूले नेपालको क्वेसन, नेपालको बारेमा त उनीहरूलाई थाहा हुँदैन नि त, त्यही भएर तपाईँहरूले उरी खोयाङेसदो हाङ्गुकवा खातुन साखेजरी सुम्निदा भन्दाखेरि हुन्छ। फोम खाउल खेउलै चारवटा ऋतु नै छ भन्दा हुन्छ। अनि तपाईहरुले यति भन्दा पनि हुन्छ है त साथीहरू, धेरै भन्ने राख्नु जरुरी पनि छैन, किनभने खुसुल सियम सर्ट र स्विट हुनु पर्यो होइन साथीहरू।
मैले चाहिँ अरू सरहरूले चाहिँ एकदमै धेरै क्वेसन रेडी गर्नुभएको थियो एन्सर, मैले चाहिँ एकदम सर्ट र स्विटमा तपाईँहरूलाई सिकाउने कोसिस गर्नेछु। किन धेरै भन्ने होइन, हार्ड हार्ड वर्ड्सहरू युज गर्दा त राम्रै हुन्छ, धेरै भन्दा त राम्रै हुन्छ हार्ड वर्ड्सहरू युज गरेर भन्दा होइन। तर मैले चाहिँ सामान्य सरल वाक्यहरू वर्ड्सहरू युज गरेर चाहिँ छोटो बनाएर तपाईँहरूलाई सेयर गरेको छु। यसबाट पनि तपाईँहरूलाई 5मा 3-4 नम्बर चाहिँ अवश्य आउँछ है त साथीहरू, किन हामीले धेरै गाह्रो गर्ने होइन। अब हामी अर्को क्वेसनमा जाउँ। अब अर्को क्वेसनमा पनि खेजल सम्बन्धी नै रहेछ। 땡땡 씨는 한국의 사계절 중 무슨 계절 좋아하고 왜 그 계절 좋아하나요 भनेको छ नि त होइन। 땡땡 भनेको हामीलाई है त, आफूलाई भनेको है त, यो 00 भनेको 땡땡 씨는 आफूलाई भनेको हो। अब छनुन 한국의 계절 중 तपाईँले कुन मनपर्छ? मैले चाहिँ यहाँ जस्ट फोमुन छेल छोहाम्निदा वेनाम्यन, किनभने वे भनेको छ नि त, वे भन्ने बित्तिकै जहिले हामीले वेनाम्यन राख्ने हो। वेनाम्यन फोमुन तातुथाको कोची मानी फिअकी तेमुनेमिदा होइन, तेमुनेमिदा भन्दाखेरि एकदम बेस्ट हुन्छ है त, किनभने यहाँ वे भनेको छ, त्यही भएर चाहिँ तपाईँले तेमुनिमिदा भन्दाखेरि एकदमै बेस्ट हुन्छ। मलाई चाहिँ कोरियाको चारवटा ऋतुमध्येमा चाहिँ फोम सबैभन्दा मनपर्छ, किनभने फोम तातुथाको कोची मानी फिअकी तेमुने, न्यानो भएर फुल धेरै फुल्ने भएकाले हो। यति भन्दाखेरि हुन्छ। अब तपाईँले कुन मनपर्छ, खेल मनपर्छ, किन मनपर्छ, यसरी नै तपाईँहरू यहीँ आखिरी छ होइन, यहीँ छ आखिरी प्याराग्राफमा यहीँ छ, यही भन्दा हुन्छ है त साथीहरू। एकदमै गाह्रो छैन, यो एकदमै सजिलो क्वेसन थियो। अब चाहिँ हामीले अरू क्वेसनबाट सोध्न सक्छ है त, अरू अन्य क्वेसनहरू सोध्न सक्छ। यो प्यासेजमा रिलेटेड क्वेसनहरू यिनीहरू भयो। अब 3 नम्बरसम्म प्यासेजमा रिलेटेड क्वेसनहरू सोध्छ। अब 4, 5 चाहिँ अरू जहीँबाट पनि सोध्न सक्छ, तपाईँहरूलाई इतिहासबाट सोध्न सक्छ होइन, कोरियाको म्यङजलको बारेमा सोध्न सक्छ, कोरियाको छिरी भूगोलको बारेमा सोध्छ, छङ्छी राजनीतिको बारेमा सोध्छ, हाक्यो ख्योयुक छेदो भनेको शिक्षाको बारेमा सोध्छ, जहीँबाट पनि दुईवटा क्वेसन चाहिँ सोध्छ तपाईँहरूलाई। अब दुईवटा क्वेसन हामी गरौँ। अरू क्वेसन 4 नम्बरमा रहेको छ 한국의 교육 제도와 땡땡시 고향의 교육 제도는 어떤 점이 다르고 어떤 점이 비슷합니다. यस्तो खालको क्वेसन सोध्छ है त साथीहरू। अब यहाँबाट अर्को क्वेसन आउने भनेको 한국의 교육 제도에 대해 말해보세요 पनि भन्न सक्छ। कोरियाको चाहिँ 교육 शिक्षाको प्रणालीको बारेमा भन्नुहोस् भनेछ, भन्न सक्छ। तर यहाँ चाहिँ कोरियाको शिक्षाको प्रणाली र तपाईँहरूको गाउँको शिक्षाको प्रणालीमा चाहिँ कस्तो चम चाहिँ कस्तो पक्ष चाहिँ फरक र कस्तो पक्ष चाहिँ सरल उस्तै सेम छ भन्नुहोस् भनेको छ। अब मैले थोरै यहाँ सर्ट एन्ड स्विट थोरै त रेडी गरेको छु है साथीहरू। तपाईँहरू यतिभन्दा योभन्दा धेरै भन्न सक्नुहुन्छ भने पनि भन्नुहोस्, तर मैले चाहिँ थोरै यति भन्दाखेरि तपाईँलाई 3 नम्बरसम्म दिएला होइन, 5मा 5 त दिँदैन, 3 नम्बर 2 2.5 3 नम्बरसम्म 2.5 3 नम्बरसम्म दिएला, 5मा 5 चाहिँ दिँदैन है त साथीहरू। थोरै भन्दाखेरि मैले चाहिँ थोरै रेडी गरेको छु। 한국의 학기는 3월에서 시작하는데 우리 고향에서 4월에서 시작합니다. अब हाक्की, कोरियाको हाक्की चाहिँ सुरु कक्षा सुरु कति बजे हुन्छ, कति बेला हुन्छ? सामलबाट हुन्छ अरे है त साथीहरू। मैले नि पढेको यो सामलबाट, मार्चबाट सामलबाट हुन्छ भने उरी खोयाङ हाम्रोमा चाहिँ सावलबाट हुन्छ नि त होइन। सावल भनेको हाम्रो वैशाख होइन, वैशाखको अन्तिम वैशाख सुरु सावलबाटै हुन्छ, सावलबाट हुन्छ। यो भनेको थारुन फरक पक्ष भयो होइन, यो फरक पक्ष भइहाल्यो, यो थारुन चम भइहाल्यो। अब खुरीको फिसुथान चमुन अनि सेम पक्ष चाहिँ के हो त साथीहरू? 중학교까지는 무상 교육입니다. 중학교까지는 무상 교육입니다 हो होइन त साथीहरू। मुसाङ भनेको निशुल्क, यो चाहिँ हाम्रो निशुल्क कक्षा हुन्छ नि त होइन। हाम्रो यो चाहिँ सरकारीमा चाहिँ निशुल्क हुन्छ भन्दाखेरि अझ बेस्ट हुन्थ्यो, तर ठिकै छ उनीहरूले कोरियामा पनि 중학교까지 निशुल्कै हो अनि हाम्रोमा पनि त निशुल्कै छ नि त होइन। त्यही भएर चाहिँ तपाईँहरूले जे भन्दा नि हुन्छ, उनीहरूलाई के थाहा त होइन। हाम्रो चाहिँ सरकारीमा चाहिँ निशुल्क हुन्छ, त्यही भएर चाहिँ हो है त साथीहरू।
निशुल्क भइहाल्यो ल। अनि 4 नम्बरको हामीले भइसक्यो। अब 5 नम्बरमा जाउँ है त। 5 नम्बरमा छ हाङ्गोगिनवी पाल्ली पाल्ली मुनवागा म इन्ची मारे 설명해 보시고 직접 겪어본 경험이 있으면 설명해 보세요. कोरियनहरूको पाल्ली पाल्ली मुनवागा मत इन्जी के हो 설명해 보시고 वर्णन गरेर 직접 겪어본 आफैले चाहिँ अनुभव गरेको भोगेको छ भने चाहिँ भन्नुहोस् भनेको छ। अब के छ त, तपाईहरुले पनि यो थाहा होला। पाल्ली पाल्ली कोरियामा चाहिँ जे भने पनि पाल्ली पाल्ली छ नि त हैन, जे कुरा पनि पाल्ली पाल्ली, काम पनि पाल्ली, सबै पाल्ली, जे पनि पाल्ली छ हैन। त्यही भएर चाहिँ यो यस्तो हो पाल्ली पाल्ली मुनवा भएर। अब यसको मैले थोरै रेडी गरेको छु, तपाईहरु त्यही अनुसार रेडी गर्न सक्नुहुन्छ। एकछिन क्वेसन पनि देखाउँछु। मोदुन इरुल पाल्ली पाल्ली हान्दानुन खसिदा, सबै काम चाहिँ पाल्ली पाल्ली गर्ने कुरा हो हैन। छनुन अब यो भइहाल्यो। पाल्ली पाल्ली मुनमा के हो भनेको छ। छनुन सिक्ताङएस छुमुन हागो नास, म चाहिँ रेस्टुरेन्टमा अर्डर गर्ने बित्तिकै पछि अर्डर गरेपछि पाल्ली छुसेयो रागो मारहानुन खसुल फोगो चोगुम नल्लासुम्निदा हो। यो अनुभव गरेको भयो है त साथीहरू, मैले अनुभव गरेको भयो। अब तपाईँहरूको अनुभव गरेको आफै आफै पनि भन्न सक्नुहुन्छ है त साथीहरू। कोरियामा चाहिँ अब काम गर्दा पाल्ली पाल्ली गर्छ हैन, त्यही हो। म चाहिँ रेस्टुरेन्ट्समा अर्डर गर्ने बित्तिकै पाल्ली छुसेयो रागो भनेर चाहिँ भन्ने मान्छेहरू देखेर चाहिँ अलिक नोल्लासुम्ने चकित परेँ, छक्क परेँ, चकित परेँ भन्ने बुझिन्छ हैन। मोदुन इरुल पाल्ली पाल्ली हान्दानुन खसिदा, पाल्ली पाल्ली मुन्वा चाहिँ मोदुन इरुल पाल्ली पाल्ली हान्दानुन खसिदा भन्दाखेरि हुन्छ। अब आफैले अनुभव गरेको चाहिँ यो भयो हैन। तपाईले आफ्नो आफ्नो भन्न सक्नुहुन्छ, तर योभन्दा पनि तपाईलाई थोरै नम्बर चाहिँ दिन्छ है त साथीहरू, 3-4 नम्बर चाहिँ। अब यो 5 नम्बरसम्म त हामीले सक्यौँ हैन, 5 नम्बरसम्म हुन्छ जम्मा क्वेसन भनेको 5 नम्बरसम्म सक्यौँ। तर पनि 5 नम्बरमा अब अर्को पनि सोध्न सक्छ यही पालीबाट हैन। अब अर्को क्वेसन यहाँ छ वा अप्सनमा है, जसै छ ओर यो अप्सनमा है त, 5 नम्बरको अप्सनमा चाहिँ यो सोध्न सक्छ, यो पनि जुन पनि सोध्न सक्छ। अब एमा भनेको छु, ए लेखेर हाङ्गुक सावेना हाङ्गुक ख्यङजेवी फाल्चने पाल्ली पाल्ली मुनवागा अत्तन 영향을 주었다고 생각합니까 भनेको छ हैन साथीहरू। कोरियन समाज वा कोरियन अर्थतन्त्र आर्थिकमा चाहिँ अर्थतन्त्रमा फाल्चने विकासमा चाहिँ पाल्ली पाल्ली मुनवागा पाल्ली पाल्ली संस्कारले चाहिँ अत्तन 영향 कस्तो प्रभाव दिएको छ, अत्तन सिङ्गाप हमनिका भनेको छ। तपाईँको विचार के छ कोरियाको चाहिँ पाल्ली पाल्ली मुनवा र कोरियाको चाहिँ साहुएमा र ख्यङजेमा चाहिँ कस्तो खालको प्रभाव दिइरहेछ, तपाईँले त्यो भन्नुपर्ने हुन्छ। मैले यहाँ छोटो तयारी गरेको छु, त्यही अनुसार तपाईँले तयारी गर्न सक्नुहुन्छ। पाल्ली पाल्ली छारहाजा हैन, जेमा पनि पाल्ली, जेमा पनि पाल्ली, पाल्ली पाल्ली छारहाजा मुनवा थकपुने हाङ्गुगुन चाल्बुन सिगानी थारुन नाराबोदा थ पाल्ली फाल्चन हाल्सु इयकको इन्टरनेट सोक्तोदो सेगे 1위입니다. 세대 1위입니다. 세계. 빨리빨리 잘하자. छिटो छिटो राम्रो गरौँ। मुनवा थकबुने संस्कारको कारणले, संस्कृतिको कारणले कोरिया चाहिँ चाल्बुन सिगाने छोटो समयमा थारू नाराबोदा अरू देशभन्दा थपाल्ली अझै चाँडै फाल्चन हाल्सु इयकको विकास गर्न सकेर इन्टरनेट सोक्तोदो इन्टरनेटको गति पनि के हुन्छ सेगे विश्वको 1वी प्रथममा छ भनौँ न हैन, विश्वमा प्रथम चल्नेहरूमध्ये कोरिया पनि एकमा पर्छ भन्ने कुरो हो है त। 1वी इम्निदा भनेको चाहिँ यति भन्दाखेरि तपाईँले हुन्छ। पाल्ली पाल्ली कोरिया चाहिँ छोटो समयमा चाहिँ चाल्बुन सिगाने थारू नाराबोदा थ पाल्ली फाल्चन हाल सुयकको इन्टरनेट सोक्तोदो सेगे 1वी इम्निदा भन्दाखेरि कोरियाको पाल्ली पाल्ली मुनवाले चाहिँ प्रभाव पारेको समाज वा अर्थतन्त्रमा चाहिँ यो खालको प्रभाव पारेको छ। हुन्छ साथीहरू, आजको भिडियोमा चाहिँ मैले सावेथोङ्गा प्रोग्रामको स्याम्पल खुसुल सियम इन्टरभ्यू क्वेसनको स्याम्पलहरू मैले तपाईँलाई सेयर गरेँ।
यो भिडियोले जहाँसम्म तपाईहरुलाई केही हदसम्म चाहिँ सहयोग भयो भन्ने आशा लिएको छु। अब तपाईहरु राम्रोसँग तयारी गरेर चाहिँ 구술 시험 사전평가 दिन सक्नुहुन्छ। र अरू अरू भिडियोहरू पनि तपाईहरु 3 दाङ्गे, 4 दाङ्गे, 5 दाङ्गेको भिडियोहरू पनि मेरो च्यानलबाट आउने नै छ। अघि 사회통합 प्रोग्राम 사전평가को 구술 시험 पनि फेरि पनि म अब एक्जाम आउन्जेलसम्ममा हाल्ने नै छु। राम्रोसँग एक्जाम तयारी गर्नुहोस्। बेस्ट अफ लक भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ छुटौँ है त साथीहरू। हस् त, धन्यवाद।